खप्टेपछि त अनि फुट्दैन त नि भनेको।
यसरी हामी ला यो त अट्दैन।
ला मलाई काम गर्न पनि कस्तो तनावै भयो। फ्रेम राख्ने आइडिया निकाल्दै आमै आलु बखरा भाइ सकिसक्यो। आमै नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ दिउँसोको 1 बजे मैले भिडियो सुरु गरेको छु। आज चाहिँ म गिता दिदीको घरमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ सामान प्याक गर्न लगाएको, सामान बिजोग छ यहाँ, कुरा बुझ्नुभयो। हाम्रो दिजु चाहिँ अब पोखरा जाने रे। यहाँ सोफा थियो है, सोफा लिएर जानुभएछ एउटा म्यामले चाहिँ।
मैले भिडियो बनाएर
हो पठै बिचरा माला माया लगाइहाल्छ नि जस्तो जे पनि आफ्नो सामान। ल हामीले चाहिँ अब यहाँ जुस खान लगाएको छौँ चट्ट लाएर। छोरीहरूसँग यहाँ बोल्दै हुनुहुन्छ च्याट्ट लाएर।
मिलाएर हाल्नु पाइन्छ नि त टुक्रा टाक्री।
ल हाम्रो चाहिँ यहाँ अलिअलि खतरा खुत्रुक प्याकिङ चाहिँ भइसकेको रहेछ। म आउँदाखेरि के गर्नु पोहोर एक वर्ष भयो कि दादी तपाईँ घर बस्या? हेर्नु है, आफ्नो घर नभएपछि सरिरहनु पर्छ। ए यहाँ पनि पलङ दिइसक्नु भएछ दिदीले। यहाँ चाहिँ पलङ थियो कि, पलङ र अनि त्यो रुमको सोफा ल्याउँदाखेरि पनि मैले भिडियो बनाएको थिएँ होइन। सोफा यहाँ चाहिँ अर्को सोफा थियो नि त, अनि सोफा पनि बेचिदिनु भएको। अब ल के गर्ने, अब यो फोटोहरू निकालेर एकदमै मिलाएर राख्नुपर्छ। के गर्नु। ए प्रभु भद्रगोल हेर, अस्ति भर्खर आएर मिलाएको जस्तो लाग्थ्यो ल है। के गर्नु, हाम्रो चाहिँ यहाँ फोटै बढी भयो क्या। अघि फोटो कस्तो राम्रो देखिएको थियो है, अहिले निकालेपछि त ए
ल यसरी हामी ला यो त अट्दैन,
ला
यो दुई तिनवटा त अट्दैन। यति ठुलो हुन्छ बाक्सा भन्दा पनि ठुलो हो नि त।
होइन, भित्र मिलाएर राखेपछि हुन्छ होला। यो अहिले बाहिरबाट राखेको छौँ नि त कि दादी।
यो हुँदै हुँदैन, यो कुनै पनि हालतमा हुँदै हुँदैन।
ल
म सानो सानो चाहिँ हुन्छ।
अब एउटा कपडाले बेरेर आफैले काखमा लिएर हिँड्ने, त्यो त हुन्छ।
यो हुन्छ, यो हुन्छ ल हेर्नु,
त्यो ठुलो हेर कस्तो ढुसी लागेछ ल।
ल यो चाहिँ हुन्छ, यो हुँदैन।
त्यो
यो खालको कतिवटा चारवटा कि पाँचवटा छ।
यो त्यसो भए यो पुनमको पनि अडिँदैन।
यो पनि हुँदैन, यो पनि अट्दैन। यो र यो ठुल्ठुलो साइजको छ, उ त्यो नि हो,
उयो पनि अडिँदैन।
उयो भित्ताको नि हो।
यो ल यहाँ फ्यामिली, यहाँ चाहिँ फ्यामिली फोटो छ साथीहरू। ल
यो नि अट्दैन, यो पनि हो। पाँचवटा छ, पाँचवटा यस्तो।
तेरी
यही त होला नि होइन? हो, चारवटा पाँचवटा
यो फोटो भन्दा मलाई त त्यो हाम्रो बुढाबुढीको बनाएको छ नि, त्यो दोबारिनेवाला कहाँ हो, त्यही ठिक लाग्यो मलाई त।
बेर्नेवाला धेरै ठिक।
कतै लिएर हिँड्दा नि ठिक है। यो त बिग्रियो, ढुसी लाएर सबै बिग्रियो। हाम्रो बुनुको सानो बेला बिग्रिएको थियो। अब चाहिँ हामी सामान यहाँ अलिअलि प्याक गर्न लाग्छौँ साथीहरू। यो फोटोहरू मिलाउनु लाग्छौँ है। किन पुस्नुभयो?
होइन तपाईँ हान्नु नि,
म पुस्छु, तपाईँ बेर्नु।
हेर कस्तो खपेर ल्याएको, अहिले खप्नु नखप्नु
अनि त्यसरी खप्टेपछि त अनि फुट्दैन त नि भनेको।
होइन। अहिले चाहिँ राखेँ क्या, अहिले चाहिँ राखेँ,
यसरी नगर्ने के, बरु मुनि कपडा एउटा राखेर
अहिले चाहिँ राखेँ क्या मैले
कपडा सट्ट बेरेर अनि हुन्छ बरु।
यो छुट्टै। मलाई यो बाक्सा त ठ्याक्कै यो फ्रेमहरू हुन्छ जस्तो पो लागेको थियो है, नहुने भयो। यो फ्रेमको पछाडि कस्तो खालको यो पूजा दुबईबाट ल्याएको है, दुबईबाट ल्याउँदा त नफुटाइले।
दुबईबाट लिएर आएको यो
अनि के त नि उसलाई गिफ्ट दिएको बर्थडेमा,
मेड इन चाइना रहेछ।
उसलाई बर्थडेमा गिफ्ट दिएको यो। ल यो त ठिक भएन सम्झना, म के गर्ने हो मैले त
सामान प्याक गर्न हालत खराब भयो साथीहरू, हालत खराब भयो सामान नअटाएर।
सानो चाहिँ हुन्छ कि भनेर यति उचाल्यो भने हुन्छ त नि। ल
सामान प्याक गर्नलाई हामीलाई गाह्रो पर्यो, गाह्रो पर्यो।
म सक्दिनँ, म सक्छु, यो त हल्लिने भइसक्यो, कारण किन हुन लाग्छ।
ओए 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 ओ बुढाबुढीको
ल यो पनि आऊ ल,
हे प्रभु, तपाईँले यहीँ फुटाउनुहुन्छ तपाईँले।
यहीँ फुटाउला यसो बाक्सा होचो भयो कि सम्झना है।
अब यहाँ त औलो पाइँदैन, यही त धन्न पाइयो।
यो त धन्न पाइयो।
तनाव हो साथीहरू, तनाव हो। अब फ्रेम नअट्ने भयो कार्टुनमा।
सामान प्याक गर्नको लागि नै तनाब भयो। के भयो यस्तो, यो के भयो नि प्रभु,
यस्तो गरेर हुन्थ्यो होइन, यसरी हल्लिएर भने यो फुट्दैन।
यो मान्छे भन्दा नि अग्लो फ्रेम किन बनायो होला?
यहाँ हेर्नु न, यो ठाउँ चाहिँ केले खाने होला, खुवाउने होला यो?
यतापट्टि हल्लिन्छ फेरि है। यसलाई यसरी
अँ लियो त्यसरी।
मलाई चाहिँ धुलोले हाच्छिउ आयो। हाम्रो चाहिँ यहाँ अलिअलि फोटो बल्ल बल्ल अलिकता अलिकता गरेर यसमा चाहिँ अटायौँ, अलिअलि मात्र यसो तेर्सो तुर्सी गरेर। यहाँ हेर्नु न, यहाँ यत्रो फोटो अड्डेन, काम गर्न पनि कस्तो तनावै भयो।
यहाँ ल्याएको
अनि यहाँ फेरि यत्रो ठुलो छ, त्यो के फोटो, ए फोटै फोटो।
फोटो
लु अब उता उता भाँडा उ गर्न जाउँ। यताको अब त्यही हो है। त्यसमा अब कार्टुनमा के के कोस्ने?
कोच्ने कुराहरू चाहिँ अरूहरूले अब कपडा सपडा किनभने त्यो नहल्लोस् भनेर क्या।
त्यही हो नि। ल नयाँ हो?
होइन पुरानो स्टिलको, योभन्दा पहिला
ए म त उ त्यो यो प्याक देखेर नयाँ भन्नु थालेँ, त्यही भने।
यो त्यस्तै हो नि त।
अब यो भाँडाहरू प्याक गर्ने। जान त आज जानुहुन्न, 2-3 दिनपछि जानुहुन्छ, तर पनि अब यो अलि नचाहिने नचाहिने सामानहरू चाहिँ प्याक गर्न आँटेको कि।
कुन कुन हाल्दा राम्रो
यसमा चाहिँ अब स्टिलको हाल्ने के, यो हाल्ने
लस्याँ चारवटा पठाउनु लाग्छ।
चाउचाउ खाने जस्तो है, भाँडोमा च्याट्ट लाएर।
तरकारी सरकारी हालेर खाने न हुन्छ।
हेर्नु साथीहरू, यहाँ अस्ट्रेलियाबाट आएको हो, अस्ट्रेलियाबाट। यो कस्तो गरम छ भाइ, तर है यस्तो वेटी
अँ त्यहाँ हेर्नु न मुनि जलेको फेरि। बरु उ त्यो हलुका चाहिँ सजिलो छ।
है,
उ त्यहाँ छ नि एउटा हलुका
नन स्टिक भन्नु मात्र कुनै कुनै त काम नलाग्ने नै हुन्छ।
साग पाख्ने जाली पनि छ। यो चाहिँ
ल फाइनली बल्ल बल्ल भाँडाकुँडा चाहिँ हामीले यहाँ प्याक गरेर यता लिएर आएको अवस्था। ल हाम्रो सिरिया पनि आइपुगेकी छे घर, मामा घरबाट धेरै दिनको बसाइपछि साथीहरू। अब एससीको रिजल्ट के भयो भन्ने कुरा हजुरहरूलाई म बिस्तारै बिस्तारै भन्छु, भन्दै गर्छु।
हेर्नु भन्छ अहिले भन्छ
अहिले म अन्तै बिजी छु नि त, कुरा बुझ्नुभयो। ल अब एकछिन हामी थकाइ मार्छौँ।
कुरा बुझिदिनुहोस् तपाईँहरूले।
हामी एकछिन थकाइ मारौँ। ल हामीले फेरि अब यहाँ सिसाको सामानहरू राख्न आँटेको, यहाँ देख्न सक्नुहुन्छ। टाउको दुखिसक्यो मलाई यस सामान राख्दा, यता फर्का राख यता फर्का राख गरेर रियाटा लगाइसक्यो, कुरा बुझ्नुभयो नि। यहाँ सामानहरू अब मिलाउँदैछौँ है हामी।
यसमा अब यति अट्छ, यो प्लेटहरू मुनि हाल्नुपर्ने हो कि?
खै हामीले धेरै खाली गरिसक्यौँ, यहाँ दराज पनि खाली गरिसक्यौँ, त्यहाँ ऱ्याक पनि खाली गरिसक्यौँ, त्यहाँ ऱ्याक है। हामीले धेरै सामान प्याक गरिसक्यौँ। यहाँ थकै लाग्यो, एकदमै थकै लाग्यो। ए के चाहिँ हाल्न हुन्छ? हामी चाहिँ यहाँ मलाई एकछिन आराम गर्न पनि दिएन।
गर्नु गर्नु
ए कोइला जस्तो पो भयो गिता मलाई त।
राम्रै बस्नु मलाई
ल हामीले यहाँ कति बोरा, आमामा सबै कुरा ठिक भयो, फ्रेम मात्र हाल्न पाइएन है, तनाव भयो नि त नि। र हाम्रो गिता दिदीले चाहिँ यहाँ फ्रेम राख्ने आइडिया निकाल्दै हुनुहुन्छ।
यसरी होइन,
हुन्छ हुँदैन जस्तो लाग्छ कि
यसरी
दुई दुईवटा राखेर।
यसरी कस्तो छ यो आइडिया?
अब नखप्टाउनु न त्यसमाथि,
यसरी अब होइन, यसरी यसरी पल्टाउने, यसरी के प्याकै होला जस्तो नि त, प्याकिङ नै होला।
प्याकै गरिदिने, त्यसलाई राखेर नि उताको यता ल्याउने। अब दुईवटा गर्नु न त नि, अब अर्को पनि गर्नु न, त्यो अर्कोलाई किन नछुटाउनु भएको?
यो
होइन ऊ फ्रेम के फ्रेम
यहाँ चारवटा छ।
अझै चारवटा छ।
त्यो पाँचवटा मात्रै भयो, दुइटा दुइटा हाल्यो, एउटा बढी भयो नि त।
ओहो धेरै गरम भएर फेरि फुट्ला नि बोहाएर पुगुन्जेल त।
यस्तो गर्नु पऱ्यो होला होइन,
हो त्यसरी चाहिँ हुन्छ नि बरु।
अरू पनि त्यस्तै गरेर राख्नुपर्छ क्या।
अँ हो त्यसरी चाहिँ हुन्छ,
अनि तिनवटा तिनवटा भयो नि त फेरि। ए दुइटा दुइटा हो।
दुईवटा दुईवटा बोहाएर पुऱ्याउन मुस्किल छ हामीलाई त। सबै कुरा मिल्यो कि यो फ्रेम मात्र राख्न नमिलेर प्याक गर्नलाई तनाव भयो, सामान प्याक गर्नलाई तनाव भयो। अब हाम्रो गिता आमै जाँदै हुनुहुन्छ हामीलाई छोडेर।
भोलि पर्सि आउँछु
बेला बेलामा आउनु भेट्न हामीलाई।
हेर्नलाई। छोडेर नजाऊ परदेशी मलाई।
गीत पनि कडा आइसक्यो। यस्तो गरेर ल ल राख्नु। ल गाह्रो छ गाह्रो छ। ल फर्म त छ त नि अरू पनि अनि
अर्को मुनिबाट हाल्नु ल त्यसलाई।
होइन क्या, यो टुक्रा टुक्रा पाऱ्यो भने पुग्छ कि जस्तो लाग्यो कि।
पुग्दैन, धेरै टुक्रा भयो भने मिल्दैन कि सम्झना। यो यसमा हाल्ने होइन एउटा, अब कसमा हाल्ने?
ल यसको झन्झट चाहिँ हल्का फुल्का भयो, यस्तो उचाली नसक्नु। मान्छेको फोटो मान्छेलाई उचाले जतिको छ, मान्छेको फोटो त हो नि यो, मान्छेलाई उचाले जतिको भए।
मान्छेको फोटो कस्तो खुकुलो बाने यो,
धेरै टाइटले बाँधेर अनि त्यो भित्र हुँदैन।
कहाँ समाएर उचाल्नु भयो?
हो त्यहाँ उता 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 भित्तामा अडाउनु। अब हामी जुस खान्छौँ है साथीहरू। ए त्यसै थकाइ लाख। ल खानु गिता दिदी, ल जुस।
जुसी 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 बोक्यो भने मैले थाहा है।
लु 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 खानु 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 खानु। ओ गुड, भेरी गुड।
चिर्र भयो।
ए मेरो पनि छ यहाँ। अब हामी जुस सुस खान्छौँ अनि घरतिर लाग्छौँ साथीहरू। आजको दिन यतिकै बित्यो, थकाइ लागेकै छैन।
मलाई झन् कति दिन थकेर होला भन्ने नि तपाईँ आफूलाई।
तपाईँलाई त हो। अब ऊ त्यो नाति केटोको त्यो फ्रेम कसरी लाने हो गिता दिदी, अब त्यसलाई त्यत्तिकै लैजानु पर्ला जस्तो छ।
यो सामान लगन जाउँ
केमा चाहिँ बेर्नु त त्यो?
ठुलो ब्ल्याङ्केटमा, अर्को ब्ल्याङ्केट मिल्दैन क्या त्यसले।
साथीहरू अब हामी चाहिँ निस्केको, गफसफ गऱ्यौँ ओऱ्यौँ, अब हामी निस्केको लु जाउँ। अब चाहिँ घरतिर जानु लाग्यो हामी। पलङ सलङ बेचिहाल्नु भयो, अब यहाँ भुइँमा ओछ्यान। एक दुई रात, कति रात कटाउनुहुन्छ? दुई रात?
भोलि र आज र भोलि
आज र भोलि, पर्सिको त नाइटमा फिल्ली। हाम्रो गिता आमाले हामीलाई छोडेर जाने हुनुभयो।
नकराउन नकराउन मात्रै भनिरहनु
अनि मलाई कति टेन्सन कति तनाव, म एक्लै छु त, सबै मिल्यो। अब यो हाम्रो नाति केटोको ए सामान अनि ए पोका र पोकी। आमै आलु बखेर भाइ सकिसक्यो त। आमै यो खाने दिन हो त है अहिले त।
यहाँनिर एक जुत्तो देखाएको थिएँ हेर्नु त,
ए टिपेर खाइसक्यो। आउनु गिता दिदी आउनु, अब हामी यस्तै त होला नि, अब सँगै हिँड्नलाई अब कहिले होला त।
म आएपछि पोखराबाट
ए
हिँड्ने बेलामा बोलाउन, भोलि पर्सितिर कतै जानु छ भनेर बोलाउन, अनि आउँछु। अनि तपाईँहरू साइकल दिनु जान्छु, फेरि उता दिदीकोमा जान्छु, ती साथीहरूलाई पनि भेट्न जान्छु। अनि फुर्सदमा महिमा गरेर पहिला ईश्वरको महिमा गर्नु पऱ्यो नि त, बार बारमा त होइन, बुधबार शनिबार ईश्वरको महिमा गर्नु पऱ्यो, सोमबार
हो त्यो त गर्नु परेको नि।
अनि एक हप्ता बस्ने गरेर आएपछि त अनि एक दुई दिन त खाली हुन्छ नि त।
महिमा पनि गर्न पाएँ, घुम्न पनि पाएँ होइन।
अनि त्यसपछि टक्क बिहान खाना खाएर गाडी चढेर घर जाने
ल ठिक छ, ओके छ त।
मेरो इच्छा चाह।
ल हामी चाहिँ घर आइसकेको साथीहरू, अनि यहाँ चाहिँ चिया बसालेको। अब हामी चाहिँ गिता दिदीको घरमा चिया किन नखाएको भने नि त्यहाँ पकाउनै हँसिला। आया हामीलाई यता आउनु थियो, अनि हामी चाहिँ त्यहाँ नखाइकन जुस मात्र खाएर आयौँ है। म डाइटिङमा भए मान्छे पनि जुस खुवाउनु भयो हाम्रो गिता आमैले मलाई। म नत्र कस्तो डाइटिङमा थिएँ है साथीहरू। हाम्रो चाहिँ आजको खतरा खतराको भिडियो यही नै साथीहरू है। अब हाम्रो यहाँ चिया पाक्दैछ। आइया चिया खाने जति भाँडो उति चुपुरको भने जस्तो जे पनि साँगुरो हुन्छ भने। ल त्यो साथीहरू आजको मेरो भिडियो चाहिँ यति नै है। हजुरहरूले अल्छी नमानिकन मेरो भिडियो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.